तपाईँहरूलाई पनि मलाई जस्तो सर्दी लागेर एकदमै बेसी सुक्खा खोकी लागेको छ है, रातभरि खोकी लागेर सुत्नु सक्नु हुँदैन भने चाहिँ तातो पानी खाँदा फेरि पनि खसखस खसखस गरेर खोकी लाग्छ नि, सुक्खा के कफ पनि ननिस्किने, तर यहाँ कफ भएको जस्तो हुन्छ भने चाहिँ यो रेमेडी चाहिँ एकदमै राम्रो लाभदायक छ है। हेर्नुहोस् है, तपाईँले बिहान एकपल्ट बेलुका एकपल्ट खानुहोस्, एक दुई दिन चट्टै पार्छ, कफ पनि निकाल्छ है। त्यसको लागि चाहिँ यो के हो भन्दा चाहिँ मैले चाहिँ खासमा अघि बनाएर खाइसकेँ है, मेरो चाहिँ भिडियो नै भएन रहेछ, त्यसले गर्दा मैले फेरि रिदेखाउँदैछु। यो चाहिँ प्याजको पानी है, प्याजको रस हो। प्याजलाई चाहिँ तपाईँले कद्दुकस गरेर ठुलो चम्चाको एक चम्चा चाहिँ यसरी प्याजको रस निकाल्नुपर्ने हुन्छ है। मेरो चाहिँ रातो प्याज थियो, पर्पल कलरको आएको छ, पानी मिसाउनु हुँदैन है। त्यसमा चाहिँ तपाईँले एक चम्चा, ठुलो चम्चाको एक चम्चा चाहिँ प्याजको रसमा चाहिँ तपाईँले आधा चम्चा चाहिँ महलाई मिसाउनु पर्ने हुन्छ है। मेरो चाहिँ यहाँनिर एक चम्चै जति नै छ, त्यहाँबाट महलाई मिसाएपछि चाहिँ तपाईँकोमा चाहिँ गोलो गोलो मरिच छ भने एकदमै राम्रो है। मेरोमा चाहिँ त्यो छैन, मेरोमा चाहिँ यो पाउडर मरिच छ है, यो रेडिमेड त्यो हाल्दैछु, तर गोलो छ भने चाहिँ एकदमै राम्रो हुन्छ है। यसो गरेर चाहिँ तपाईँले बिहान र बेलुका फ्रेस फ्रेस बनाएर खानुपर्ने हुन्छ है। तर तपाईँ बेलुका खाएर सुत्नु अगाडि खानुहोस् है, बिहान पनि खानाको साना खाएर बादमा खानुहोस् है। यति राम्रो काम गर्छ यसले, यति राम्रो काम गर्छ। आज चाहिँ मैले डबल भयो है यो खाएको। तपाईँहरू कतिजनाले त गर्नुहुन्छ होला है। यदि तपाईँ सुगर पेसेन्ट हुनुहुन्छ भने 2-3 दिन चाहिँ यसरी खाँदा केही हुँदैन है। तपाईँहरूले ट्राई गर्नुहोस् है, नभए चाहिँ चिनी नहालिकन खाएर पनि ट्राई गर्नुहोस् है। मह नहालिकन एकदम रामबाण छ है यो चाहिँ।